मान्य श्री उमा रेग्मी।
सम्माननीय सभामुख महोदय, डेङ्गुको प्रकोप देशभरि फैलिरहेको छ, जनताको ज्यान गइरहेको छ, महामारीको रूप लिएको छ, तर सरकारले यस समस्याको समाधानको लागि ठोस पहल गरेको छैन। सरकार यसका प्रति गम्भीर भएको छैन। वर्षैपिच्छे डेङ्गुको महामारीबाट मानिसको ज्यान जाने र महामारीको रूपमा फैलिने हुँदा किन सरकारले डेङ्गु विरुद्धको खोपको व्यवस्था नगरेको? सरकारलाई जनताको स्वास्थ्यप्रति कुनै पनि वास्ता छैन, चासो छैन, संवेदनशीलता छैन। स्वास्थ्य मन्त्रालय मेरो क्षेत्राधिकारभित्र पर्दैन भनेर पन्छिन चाहन्छ। जनता एकातिर मरिरहेको अवस्था छ। यस्तो अवस्थामा वास्तवमा भन्यो भने के अरे चाहिँ राष्ट्रिय
मान्य श्री कृष्ण गोपाल श्रेष्ठ।
सभामुख महोदय, डेङ्गु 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 भनेर कराउँदा कराउँदै थाकिसक्यो सभामुख महोदय। अझ यो डेङ्गुको सवालमा सरकार बोल्दैन, अमेरिकाको सरकारले बोलिदियो। सरकार सभामुख महोदय, अमेरिकनहरू नेपालमा डेङ्गु आतङ्क छ नजानु, भएका अमेरिकन नागरिकहरू नेपालमा सचेत रहनु, योभन्दा लाजमर्दो कुरा के हुन्छ सभामुख महोदय? त्यसकारण सभामुख महोदय मार्फत सरकारको ध्यान आकर्षण गर्न चाहन्छु। सभामुख महोदय, मन्त्री डेङ्गुको पीडित, आँखा विशेषज्ञ चाहिँ सन्दुक रोहित डेङ्गुको पीडित, अब हामी मध्ये कतिजना सांसदलाई डेङ्गु भएपछि सरकारको ध्यान जाने हो सभामुख महोदय। अविलम्ब सभामुख महोदय मार्फत स्वास्थ्य मन्त्रीले तत्काल रुलिङ गरियोस्। अहिले सभामुख महोदय, स्वास्थ्य मन्त्री यहाँ आएर यसको बारेमा सरकारको आधिकारिक धारणा के हो, डेङ्गु के हो, कसरी लाग्छ, उपचार कसरी गर्ने, बच्ने उपाय के हो, मरेकोलाई के गर्ने, सरकारले आधिकारिक रूपमा यहाँ धारणा अहिले ल्याइयोस्, होइन भने मेरो विरोध रहनेछ सभामुख महोदय।
मान्य सदस्य, अहिले म सुन्ने समय अरू मान्य सदस्यको कुरा सुनाउँ, त्यसपछि म अहिले म गर्छु, म यस विषयमा बोल्छु। मान्य सदस्य, मान्य श्री कृष्ण खगराज अधिकारी।
सभामुख महोदय, म आज यही डेङ्गुको बारेमा अलिकति स्पष्ट हुन चाहन्छु। डेङ्गु प्रकोप हो या महामारी, सरकारले स्पष्ट पार्नु पर्यो। महामारी हो भने हामी सबै जनप्रतिनिधिहरू, राजनीतिक दलका सम्पूर्ण सदस्यहरू सम्पूर्ण शक्तिका साथ यसको विरुद्ध जनचेतना अभियान र डेङ्गु विरुद्धको सम्पूर्ण साधन स्रोतको परिचालनका लागि हेल्थ इमर्जेन्सी तुरुन्तै घोषणा गरेर यो महामारीलाई समाप्त पार्नु पर्यो। प्रकोप हो भने इपिडेमियोलोजी महाशाखा के हेरेर बसेको छ, के सुतेर बसेको छ, स्वास्थ्य मन्त्रालय के हेरेर बसेको छ? जनतामा यो आतङ्क र भय तुरन्त समाप्त पार्ने काम तुरन्त गरियोस्, यही जोरदार माग राख्न चाहन्छु। धन्यवाद।